100% लिएर गएको छ। यो कुरो आफै गएन। यो कुरो भन्दै मान्छेले निर्भीक चाहिने त्यो बच्चा बाबुलाई मान्छेले ललाएर होस्, फकाएर होस्, या पागल होस्, या जोगी होस्, या तान्त्रिक होस्, या ध्यान आधार गर्नको लागि हो, तर उनलाई लगिएको अवस्था पक्कै हो, थाहा भएन।
के गर्न लागि लग्यो भन्ने चाहिँ थाहा छैन, तर व्यक्तिले लगेको।
तर व्यक्तिले 200 2000 त्यो लाख पर्सेन्ट लगेको साइडमा त्यहाँ पनि के छ भन्दा लहरा जस्तो चाहिँ कुराहरू, त्यो लहरा हुन्छ नि, लहराको जस्तो कुराहरू छ, समतलको भूभाग छ, त्यो ठाउँबाट चाहिँ कता साइडतिर लगेको कुरा छ र त्यहाँ भनौँ केही कुराहरूको परिस्थिति त्यहाँ जन्मिएको हो।
बालकले सत्य बोल्छ हो, एउटा बालक सँगै फर्केर आएको छ, उसलाई त सोचेर वा ठिक छ, उसलाई चक्लेट दिएर फकाएर पनि त अनुसन्धान त गर्न सकिन्थ्यो नि।
मैले हो यो होइन हो, यो तपाईँले राम्रो कुरा गर्नु हो, हाम्रो कुरो पनि मिल्यो कि। हेर्नुहोस्, किन बच्चा दुईवटा बच्चा, अब त्यो बच्चालाई ल्याएर पक्राउ गरेर थुनेर कारवाही गरेर भन्दा
हामी उहाँसँग कुराकानी गर्नेछौँ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा।
धन्यवाद। जय जननी, जय मातृभूमि।
देश पिसाब जुन केही दिन अगाडि जुन 1-2 महिना पुग्न लागिसक्यो, 6 वर्षीय बालक निर्भीक तामाङ हराएको पनि 2 महिना पुग्न लागिसक्यो, तर अहिलेसम्म पनि केही भेटिएको छैन, अनुसन्धानमै छ भन्ने कुराहरू भइरहेको छ। तपाईँले के बुझ्नु भएको छ?
वास्तवमा चाहिँ यो अत्यन्त दुःखद घटना पनि हो। देशमा बालबालिकाहरू हराउनु होइन, चेलीबेटी पनि बेचबिखन हुनु, खुल्ला सिमानाको चाहिँ शिकार बन्नु होइन। अब यावत कुराहरूमा अब वास्तवमा के छ भन्दा अत्यन्त दुखित छौँ। एउटा बालकको चाहिँ के भन्दाखेरि अब लासको चाहिँ कुराहरू आएको छ होइन। यसमा चाहिँ अब हामीले पनि आफ्नो तर्फबाट अब एउटा अनुसन्धान प्रक्रियामा कसरी जाने भन्ने हिसाबमा सोच भएको अवस्थामा अब चाहिँ आज मेरो विचारमा 53 दिन भइसक्यो। अब चाहिँ निर्भीक तामाङ इलामबाट चाहिँ नि आफ्नो घरबाट हराएको 53 दिन रनिङ भयो। यसमा चाहिँ विभिन्न खालका चाहिँ विगतमा वा नम्बरले झाँक्री ल भने, कहिले माता ल भने, कहिले के गरे, यावत कुराहरूको चाहिँ मान्छेले आकलन गरेको अवस्था छ। पीडामाथि पीडा बोध भएको छ। नेपाल प्रहरीले पनि हुलिया ती बाबुको हुलियाको आधारमा चाहिँ परिपत्र खोज तलासमा चाहिँ उनले बाँकी राखेको पनि छैन। तथापि चाहिँ के भन्दा मेरो चाहिँ एउटा अनुसन्धानको पाटोबाट हेर्दाखेरि हेर्नुहोस्, अब वास्तवमा तपाईँको चाहिँ नि एउटा त्यहाँ त्यो ठाउँमा एउटा चाहिँ अर्ध पागल खालको मान्छे, जटाधारी जोगी जस्तो अर्ध पागल जस्तो मान्छे चाहिँ घुमेको अवस्थाको कुराहरू पनि आएको छ। र ती मान्छेले चाहिँ ती बच्चालाई लिएर गएको कुराहरू पनि त्यसमा आएको छ। त्यो लिएर जाँदाखेरि जङ्गलको साइडमा तर्फ चाहिँ लगेको भन्ने कुराहरू छ। त्यसमा रिसिभी र प्रतिशोधका कुराहरू केही पनि छैनन्। एउटा अर्ध चेतनाको चाहिँ नि मान्छेले ती बालकलाई लगेको हो भन्ने चाहिँ नि अपुष्ट खबरहरू हामीलाई पनि आएको छ।
सर, मैले तपाईँलाई यहाँ ठ्याक्कै रोकेँ। तपाईँ त पूर्व डिएसपी साहब पनि हुनुहुन्छ, तपाईँले यस्तो विभिन्न घटनामा अनुसन्धान पनि गर्नुभएको होला। ठ्याक्कै प्रहरीले चाहिँ यस्तो घटनालाई कसरी अनुसन्धान गर्छ? कुनै व्यक्तिले लगेको हो भनेर त्यसकै लैलैमा लाग्छ कि सूक्ष्म ढङ्गबाट?
होइन, यसले चाहिँ प्रहरीमा आएका खबरहरूलाई उसले के गर्छ भन्दा इन्फर्मेसनलाई टेली गर्छ। हेर्नुहोस्, यो इन्फर्मेसन चाहिँ नि कुन खालको भरपर्दो इन्फर्मेसन कलेक्सन हुन्छ, त्यो चाहिँ कलेक्सनलाई चाहिँ नि इन्फर्मेसनलाई ती सूचनाहरूलाई कुन सूचना भरपर्दो हुन्छ भनेर सबैतिर उसले प्रहरीले अनुसन्धान गर्छ। हेर्नुहोस्, अब त्यसमा छरछिमेकका बुझ्ने कुराहरू, बाबु नानी बगाइ चक्लेट खान जान्थ्यो कि होइन, कतै घुम्न खेल्न जान्थ्यो कि, या त जङ्गलतिर हुन्छ नि यसो केटाकेटी खेल्ने रमाउने ठाउँ थियो कि, यावत कुराहरू आउँछन्। तर चाहिँ यहाँ के छ भन्दाखेरि अब हामीले चाहिँ अब एउटा आधिकारिक रूपमा भन्नुपर्दा तपाईँको चाहिँ त्यो घरबाट पूर्व जङ्गलतिर चाहिँ त्यहाँ एउटा चाहिँ कस्तो भन्नुहुन्छ भने त्यो लहरै लहरा भएको ठाउँ र शम्भु स्थल, मतलब यो मतलब मन्थर स्थलसम्म चाहिँ नि एकजना मान्छेले लगेको कुराहरू आएको भनेर हाम्रो चाहिँ भनौँ त्यहाँ भनौँ यो अनुसन्धान गर्ने टिमबाट कुरा आएको हो। त्यसमा चाहिँ त्यहाँ जस्तै चाहिँ प्रकाश भुजेलजी जानुभएको थियो गुरुजी, हाम्रो चाहिँ त्यहाँ के अरे चाहिँ तपाईँ झाँक्री, त्यो चाहिँ बच्चा लगेकोसम्म चाहिँ पुगेका अवस्था पनि आए होइन।
झाँक्री। हजुर
तथापि त्यो बच्चाको के कसो भन्ने कुराहरूमा चाहिँ त्यहाँ चाहिँ कुराहरू पनि आए, पत्रकार साथी पनि गएको कुराहरू पनि आए होइन।
सर, म अलिकति सर्टकटमा छु। अब हामीले तपाईँको कुरालाई विश्वास पनि गर्नुपर्छ र यति बेला धामी झाँक्री जुन यति बेलाका चर्चित र भाइरल झाँक्री प्रकाश भुजेलले उहाँले अनुसन्धान गरिराख्नु भएको छ, उहाँले आफ्नो भनौँ न एउटा ध्यान दृष्टिले हेरिराख्नु भएको होला, त्यो अलग छ। आज हामी विशेष चाहिँ कानुनी रूपमा जाँदैछौँ, कानुनी प्रक्रियामा कसरी चाहिँ यस्तो अनुसन्धान हुन्छ भन्ने विषयमा तपाईँ पूर्व डिएसपी साहब भएको हुनाले अब हामी धामी झाँक्रीले यता लगेको छ भने धामीप्रति विश्वास हुन्छ कि त्यसको कुनै क्लु हुन्छ होला नि प्रहरीलाई केही अब यता गएको छ, यसरी लगेको छ भन्ने कुरा, त्यसमा अनुसन्धान चाहिँ कसरी सुरु हुन्छ?
अनुसन्धान के भन्दाखेरि तपाईँको चाहिँ घटनाको प्रकृति वा कुन समयमा ती बच्चा चाहिँ घरको सम्पर्कबाट कति बजीदेखि थिएन होइन।
त्यो पार्टको चाहिँ गार्जेनले भन्नु पऱ्यो। म त 12 बजेसम्म बच्चा यहाँ थियो, 12 बजेदेखि अहिलेसम्म आएन, साँझसम्म आएन होइन। त्यो एउटा किप एन्ड डिस्टेन्स, सम्पर्क विहीनको डिस्टेन्सलाई घरको मान्छेहरूले चाहिँ त्यो प्रहरीले जानकारी दिनुपर्छ। र प्रहरीले चाहिँ के भन्दा बच्चाको हुलिया भन्नाले फोटो चाहिँ के गर्दा अहिले गरिरहेको छ नेपालभरि परिपत्र गरेर भारतीय सिमाना चाहिँ प्रहरीमा पनि सिसी फुटेजदेखि लिएर तपाईँको चाहिँ भनौँ निर्भीक तामाङ त्यो बाबुको चाहिँ हुलिया जाहेरी र खोजी तलास चाहिँ इन्टरनेसनल अनुसन्धान भएको अवस्था हो। तथापि चाहिँ के छ भन्दाखेरि त्यहाँ चाहिँ भनौँ काम गर्ने त्यहाँ मान्छे त पुलिसले चाहिँ कतिपय के हुन्छ कि सोद्धाखेरि पनि मान्छे डराउँछ नि त। त्यहाँ चाहिँ त्यो जङ्गलमा काम गर्न गएका मान्छेहरूले गर्दाखेरि एकजना भनौँ एउटा अचेत खालको चाहिँ भनौँ अर्ध पागल जस्तो मान्छे होइन, फोहोरो टाइपको भनौँ न त, त्यो खालको मान्छेले चाहिँ लिएर गएको जङ्गलतिर चाहिँ ल्याएको। त्यो जङ्गलमा जहाँनिर चाहिँ हाम्रो चाहिँ प्रकाश भुजेलजी पुग्नु भएको छ नि, त्यो ठाउँमा उहाँसँग पुगेको अवस्था र त्यो दायाँ बायाँबाट त्यहाँ त्यो लोकेट केन्द्रित गर्दाखेरि केही न केही सिम्टम्सहरू फेला पर्ने खालको कुराहरू हुन सक्थ्यो भनेर उहाँले प्रकाश भुजेलले जुन एउटा इन्डिकेट गर्नुभएको छ त्यो पुगेको इन्डिकेसन सही छ।
हजुर।
फेरि हामीलाई चाहिँ नि ती गोठाला भन्छ त्यहाँ केही मान्छेहरूले हामीलाई भनेको त्यतातिर गएको भन्ने कुरा र प्रकाश भुजेल त्यहाँ पुगेको कुरा चाहिँ मिल्छ।
ए अँ
तर के छ भने कानुनी पाटामा तपाईँको चाहिँ के भन्दा हाम्रो वैदिक सनातन धर्म चाहिँ ज्योतिषशास्त्र चाहिँ तान्त्रिक विद्या यावत कुराहरूले चाहिँ होइन भनौँ धामी झाँक्री यी सब कुराहरूले भनौँ झारफुकका कुराहरू पनि मान्नुपर्छ, मानेका छौँ, त्यसमा हामीले नजरअन्दाज गर्न हुँदैन।
अँ
तर कानुनी रूपमा के भन्छ प्रमाण, धामी झाँक्रीको कुरालाई प्रमाणित रूपमा चाहिँ मिल्दैन हेर्नुहोस् है।
अँ हजुर
कानुनले के खोज्छ भन्दाखेरि अब कसले लौ, कहाँबाट लौ, किन लौ, के सामान प्रयोग गरौँ, या उनलाई चाहिँ भनौँ अपहरण गरेर लौ या किडन्याप गरेर लौ या कुनै अन्य प्रयोजनले लयो अथवा चाहिँ उनलाई चाहिँ के मार्ने नियतले लयो होइन, यी कुराहरूलाई इन्भेस्टिगेसनको पार्टले चाहिँ कता देखाउँछ भनेर प्रहरीले सूक्ष्म रूपमा चाहिँ हेरेको हुन्छ।
हो।
अब त्यो उनीहरूले जङ्गलतर्फ लगेको हुनाले कहीँ त्यो बदमासी गर्यो कि भन्ने खालका
हामी धामी झाँक्रीप्रति विश्वास गर्छौँ। हामी यति बेला समस्त समाज पनि एउटा विश्वास भनौँ या अन्धविश्वास भनौँ, यसमा त हामी विश्वास गर्छौँ। तर उहाँ जानुहुँदा प्रकाश भुजेलले चाहिँ केही त्यस्तो कुराहरू दिनुभयो कि यहाँ ठाउँमा चाहिँ छ, यस्तो चाहिँ भएको रहेछ भन्ने कुनै त्यस्तो प्रमाणहरू दिनुभयो जुन प्रहरीले त विश्वास गर्दैन तर आम जनताले त विश्वास गर्छ नि?
होइन, प्रमाण यस्तो हो। उहाँ चाहिँ के भन्दा हामीलाई पनि के भन्दाखेरि अब धामी झाँक्रीका कुराहरूमा प्रकाश भुजेलले अहिलेसम्मका दिनमा गरेका कुराहरूलाई नेगेटिभ भन्न मिल्दैन, समाजसेवा गरेका कुरा पनि छन् होइन, मान्छे मान्नुपर्छ।
हजुर
वैदिक सनातन धर्म अन्तर्गत ज्योतिष यता मतलब धामी झाँक्री यावत कुराहरू झारफुकका कुराहरू आएको हुन्। आज तपाईँले हेर्नुहोस् न, हरेक चाहिँ तपाईँको चाहिँ मेडिकल कलेजहरूको अगाडि मूर्ति राखेको हुन्छ भगवान्को।
हजुर
अब डक्टरले पनि भगवान् भरोसा भनिदिन्छ भने त्यो मान्छेभन्दा त केही शक्ति त माथि छ नि त, त्यो शक्तिलाई क्याच गर्ने र अन्तर्दृष्टिले हेर्ने भनेको यस्तै पनि भनौँ साधन तपस्या गर्ने माता भनौँ जोगीहरू होइन, योगीहरू, तपस्वीहरू होइन, यता झाँक्रीहरू यो छ।
छ।
यसमा चाहिँ निर्विवाद हामीले भन्न सकिन्छ। तर त्यो के भन्दा जुन एउटा जहाँनिर चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ प्रकाश भुजेल झाँक्रीजी पुग्नुभयो, त्यसको सेरोफेरोबाट कतै डिस्टेन्सिटी चाहिँ तपाईँको चाहिँ दक्षिण साइडमा त्यहाँ पनि के छ भन्दा लहरा जस्तो चाहिँ कुराहरू त्यो लहरा हुन्छ नि, लहराको जस्तो कुराहरू छ, समतलको भूभाग छ, त्यो ठाउँबाट चाहिँ कता साइडतिर लगेको कुरा छ र त्यहाँ भनौँ केही कुराहरूको परिस्थिति त्यहाँ जन्मिन्छ भन्ने कुराहरू त्यहाँ आएको अवस्था हेर्नुहोस् है। त्यो हुनाले चाहिँ अब बाबुको चाहिँ हकमा के भन्दा अब यहाँ समस्या के छ भन्नुहुन्छ भने उनको रिसिपी पनि छैन होइन, त्यो बच्चाप्रति के को रिसिपी हुन्छ? यदि म मेरो चाहिँ रिसिपी हुन्छ त म माथि म एट्याक हुन्छ नि त, मेरो बालबच्चामाथि एट्याक त हुने कुरा आएन नि त होइन, परिवारमाथि एट्याक हुने कुरा आएन। अब त्यो हुनाले रिसिपी पनि छैन, कुनै अब धन सम्पत्तिको कुरा पनि छैन, रिसिपीको कुरा पनि छैन। त्यो एउटा अल अफ सडन चाहिँ त्यो खालको चाहिँ परिस्थिति जन्मिया हुनाले यो एउटा चाहिँ अचम्मित परिस्थिति चाहिँ जन्मेकै हेर्नुहोस्, यसै भन्न सक्ने अवस्था छैन। तथापि चाहिँ के भन्दाखेरि अब हाम्रो चाहिँ अब सकुशल चाहिँ नि अब लाई त कामना त हामीले गर्नु पऱ्यो हेर्नुहोस् होइन, तथापि हामीले सोचे जस्तो अवस्थाको परिस्थिति देखिया छैन होइन।
हजुर
जहाँसम्म चाहिँ अब प्रहरीको चाहिँ अनुसन्धानको पाटो भन्नुहुन्छ भने हुलिया अब जाहेरवाला चाहिँ मेरो बच्चा हरायो भने हुलिया दिने, हुलियाको आधारमा चाहिँ के भन्दाखेरि अब उसलाई खोज तलास गर्ने, प्रहरीले चाहिँ सूक्ष्म अनुसन्धानका कुराहरू गर्ने, कतै गएका कुरा फुटेजहरू अथवा साधन स्रोतका कुराहरूलाई चाहिँ अनुसन्धान गर्ने, उनका भाइ साथी केही छन् भने अब भाइ साथी खेल्ने साथी होइन, गुच्चा खेल्ने साथी हुन्छन्, खेल्ने साथी हुन्छन् नि, रमाइलो गर्ने ती साथीभाइसँग कोही कतै गएका थिए, कोही मान्छे आएको थियो भने त के भन्दा एउटा कुरो बुझ्नुहोस्, बच्चाले चाहिँ हामीले अनुसन्धान गर्दा कुनै पनि भाइटल अनुसन्धानमा बच्चालाई चाहिँ हामीले प्रयोग गरेका छौँ।
हो, म यहीँ आउँदै थिएँ तपाईँले।
प्रयोगको अर्थ के भन्छ, बच्चा भनेको भगवान् हो। त्यो बच्चाले बाबु यहाँ के भएको थियो, को आएको थियो, कसले के गरेको थियो, कसले पिटेको थियो, कसले हानेको थियो, हजुर यो फल सत्य बोल्छ कि बाल अनुसन्धान भनिन्छ। त्यस्ता बच्चाहरूको चाहिँ भित्र कपट हुँदैन, छलकट हुँदैन, जे देख्यो त्यही बोल्छन्।
त्यो हुनाले चाहिँ बालकलाई यी बालबालिकालाई भगवान्को रूपमा पनि लिन्छ। त्यसैले बालिकाबाट धेरै अनुसन्धानका बाटाहरू खोलेका छन्। त्यो साथी सङ्गति भनौँ यी परिस्थितिलाई चाहिँ हेरेर पनि चाहिँ प्रहरीले अनुसन्धान गरेकी हो। दुर्भाग्य के भन्दा यत्रो दिनसम्म कुनै पनि सङ्केत नआउनुले चाहिँ बडा चाहिँ के भन्दा पीडाबोध चाहिँ भएकी अवस्था छ।
सर, म अलिकति उदाहरणसहित जान्छु। हामीलाई कुनै बेला यसो खुट्टामा ठोकेर दुख्यो भने हामी त्यो ढुङ्गालाई लात्तीले हान्छौँ या टिपेर अलि परसम्म फ्याल्छौँ, तर दुःख परे बेला त्यही ढुङ्गालाई हामीले शिरमा राख्छौँ या ढोक्छौँ भन्छ नि। त्यस्तै यति बेला हामी झाँक्रीप्रति विश्वास नगर्ने भन्ने त होइन, तर यति बेला उनको परिवारलाई धेरैले यति बेला सान्त्वना पनि गरिराखेका छन्, उनको बच्चा चाँडै भेटोस् भनेर एउटा आत्मबलको लागि प्रार्थना पनि गरिराखेका छन्। तर हामी धामी झाँक्रीप्रति विश्वास गर्ने हो कि यति बेला प्रहरी अनुसन्धानलाई चाहिँ विशेष केन्द्रित रहने हो?
अब हेर्नुहोस्, अब एउटा जिम्मेवार पक्षबाट जिम्मेवार तरिकाले हेर्दा प्रहरी अनुसन्धान र चाहिँ नेपालको चाहिँ यो भनौँ कानुन अनि यो बालबालिकालाई संरक्षण सम्वर्धन र चाहिँ हराएको अवस्थामा राज्यले खोज तलास गर्ने र चाहिँ वास्तवमा चाहिँ लास सासका कुराहरू या के भएको भन्ने कुराहरूलाई चाहिँ निर्णयात्मक भूमिका खेल्ने राज्य नै हो हेर्नुहोस् है। अब रहेको कुरो के त भन्दा तपाईँले जहाँसम्म वैदिक कुरा गर्नुभयो होइन, अब God is one, God is one, there is power भन्छ कि हेर्नुहोस्, भगवान् त छ हेर्नुहोस्। अब किन छ भन्दा त मैले बोलेको बोली देख्नु भएको छ छैन नि, मैले लिएको हावा सास देख्नु भएको छ देख्नु भएको छैन नि, तपाईँको आँखाबाट भनौँ दृश्य देख्नु भएको छ ऐना त छैन नि। भनेपछि त्यहाँदेखि God is one there is power भनेको यहाँ शक्ति छ, मान्छेभन्दा पनि सृष्टिभन्दा पनि माथि कोही छ होइन, त्यो त सत्य कुरा हो। तर के भन्छ त्यो कुरालाई पनि नकार्न मिल्दैन हेर्नुहोस्, हामीले नकार्न मिल्दैन। हरेक चाहिँ आज यो कुरा रिपिट गरेँ, हरेक अस्पतालमा डक्टरले पनि के भन्दाखेरि मैले तपाईँको चाहिँ पेसेन्टलाई मेरो तर्फबाट गर्नेसम्मको चाहिँ उपचार गरेँ होइन, कुनै बाँकी छैन, अब चाहिँ के भन्दा भगवान्को चाहिँ भरोसामा होइन छोड्दै भनेर एउटा डक्टरले पनि भगवान्लाई जिम्मा दिएको हुन्छ कि हेर्नु, उनीहरूले यो कुरा नकार्न मिल्दैन। तथापि के भन्दाखेरि तपाईँको चाहिँ जस्टिफिकेसनका कुराहरू चाहिँ भनौँ मिसिङ भएका कुराहरूलाई इन्भेस्टिगेसन गर्ने पार्ट भनेको नेपाल प्रहरीको हेर्नुहोस् है। प्रहरीले गर्ने पार्ट मैले भने छिमेक, साथी, सङ्गति, घरमा कहिले जान्थे, कहाँ जान्थे, कुन ठाउँमा गएर खेल्थे होइन, मैले भने विभिन्न खालका कुनको साथी थिए वा कस्तो खालको मान्छे। अब मैले चाहिँ आएको म पनि त एउटा जिम्मेवार नागरिकको हिसाबले मैले त्यो बच्चाको बारेमा अनुसन्धान गरेर चाहिँ इन्फर्मेसन लिएको कुरा तपाईँले भने नि त होइन।
हजुर,
त्यो हुनाले के भन्दा स्थलगत कुराहरू र यदि त्यहाँबाट कुनै भनौँ मिसिङ गएर त्यहाँनिर सवारी साधन प्रयोग गरिएको छ भने अब त्यो गाउँमा त कहाँ अब सिसिटिभी त नहोला, तथापि चाहिँ के भन्दा आउट अफ the पोइन्टमा चाहिँ पनि त सिसी क्यामेराहरू हाइवेसम्म राखेका हुन्छ नि त, त्यसबाट जस्टिफिकेसन कुरा होला। यदि जङ्गलैभित्र गएर कि बदमासी भएर चाहिँ भने त्यो पनि सम्भव छैन। त्यसैले के भने अब यो यसै भन्नु यो एउटा पीडादायी कुरा हो। उहाँ चाहिँ पीडित चाहिँ जुन एउटा भनौँ घर जनका बुवा आमा हजुरबा हुनुहुन्छ, उहाँहरूले चाहिँ के उहाँहरूले बिना गलत खालको भ्रमजालमा चाहिँ नपारेर चाहिँ के भन्दाखेरि जे जस्तो कुरा छ त्यसमा चाहिँ एउटा अनुसन्धानको टिप्पणीबाट लास या सास त चाहियो नि त। यो एउटा हो मेन कुरो यो आयो कि सास चाहियो हो।
हो, यो जुन तपाईँले भन्नुभयो कि लास कि सास र अनुसन्धान भनिराख्नु भएको छ, यति बेला अनुसन्धान चाहिँ त्यहाँ जुन घटना घटेको एउटा बालकसँगै गएको र बालक एउटा फर्किने एउटा नफर्किने त्यहाँ एउटा शङ्का छ र उनीसँगै गएको र उनलाई जसले पसल लगेको थियो उनी व्यक्तिलाई यति बेला अनुसन्धान किन नगरिएको त? प्रहरीले यसमा चाहिँ शङ्का गर्ने बाटो देखेन कि?
अब यहाँले भनेको कुरा मैले चाहिँ बुझेँ तपाईँको भनाइमा बालकसँगै गएको भने त्यो बालकलाई चाहिँ के भन्दा त्यहाँ अनुसन्धान गरेर बालकलाई थुन्ने कुरो त भएन।
होइन होइन, तपाईँले भन्नुभयो नि अघि बालकले सत्य बोल्छ, हो, एउटा बालक सँगै फर्केर आएको छ, उसलाई त सोझेर वा ठिक छ उसलाई चक्लेट दिएर फकाएर पनि त अनुसन्धान त गर्न सकिन्थ्यो नि,
बालक हो मैले हो हो यो तपाईँले राम्रो कुरा गर्नुभयो, तपाईँले हाम्रो कुरो पनि मिल्यो कि हेर्नुहोस्, किन बच्चा दुईवटा बच्चा अब त्यो बच्चालाई ल्याएर पक्राउ गरेर थुनेर कारबाही गरेर भन्दा होइन, तर बच्चाले बाबु तिम्रो साथी चाहिँ होइन निर्भीक तिम्रो सँगै गएको थियो, त्यहाँ सँगै गएको थियो, अरू को को थियो या कसैले फकाइ फुलाइ गरेर लिएर गयो कि कस्तो कस्तो, यदि लिएर गएको भने कस्तो कस्तो मान्छे थियो, तिमी चाहिँ किन आयो होइन, उसलाई चाहिँ एउटा माया प्रेमले चाहिँ यसो मिठाई सिठाई खुवाएर बाबु नानी भनेर भनौँ उनको चाहिँ के भन्दा पुलिसले भन्दा पनि आफ्नै चाहिँ नजिकका भनौँ नातेदार बाबुआमा छिमेकी काका भतिजाले गऱ्यो भने अरू कुरा भन्छ कि हेर्नुहोस्, डराउँछ
होइन? हजुर, पुलिससँग त हामी डराउँछौँ, हामी आफै यति ठुलो मान्छे छ भने पुलिस देखेपछि डराउँछौँ, तर बालक त एउटा
डराउँछ। अब किन पुलिसलाई त के गरियो भन्दा पुलिसलाई त एउटा पुलिसलाई पनि समाज गलत रूपान्तरण गर्यो। अब तपाईँ हाम्रो कुनै बच्चा चाहिँ भनौँ बाबुआमालाई पिरल्छ भने पक तँलाई पुलिस बनाइदिन्छु, पुलिस बोलाइदिन्छु भनेपछि के भयो, पुलिसलाई भएको दृष्टि गर्यो नि त। पुलिसलाई एउटा सुरक्षा, एउटा अभिभावक हो, हाम्रो सुरक्षा गर्छ, शान्ति सुरक्षा गर्छ, भनौँ जीवधनको सुरक्षा गर्छ, यो हामीलाई चाहिने ऊ हो, यो समाजबाट आएका मान्छे हुन् भनेर हामीले रूपान्तरण चाहिँ पुलिसलाई चाहिँ पुलिसप्रति सहकार्य गर्न सकेनौँ नि त। पुलिसलाई के गरियो भन्दा भएको रूपमा भन्यो भने बच्चा ए तिमी चाहिँ रुन्छौ पुलिस बोलाइदिउँ भने त पुलिस त राक्षसै देखियो। त्यो एउटा समाजले पनि यसलाई रूपान्तरण गर्ने र शब्दावली र त्यो कुरा भएको रूपमा ल्यायो। त्यो हुनाले तपाईँले भनेको राम्रो कुरा हो। बच्चाले यदि तपाईँले भनेको कुरालाई मैले भने तपाईँले सुने, एक दुईजना बच्चा गएको थिए, एकजना फर्क्यो, भनौँ निर्भीक आएन भने त बच्चा त कुन गन्तव्यसम्म त्यो ठाउँ त उसले बताउँछ नि त, कुन अब घरसम्म गयो, कुन बाटोसम्म गयो, कुन पसलसम्म गयो, त्यो पसलमा गयो भए त पसलमा कसैले किनेको थियो कि, त्यो निर्भीक त्यहाँ आएको सानो सानो गोरो 6 वर्षको राम्रो एउटा बच्चा लिएर कोही त्यस्तो खालको कोही मान्छे आएको थियो कि भनेको थियो कि, अब त्यो खालको कुराहरू त यो त to the point step by step way of line of इन्भेस्टिगेसनबाट त यो बढ्नुपर्छ। प्रहरीले अनुसन्धानको बाटोमा त्यो बच्चालाई यहाँले भनेको कुरा हो भने त त्यो सोधपुछ त गर्नै पर्छ नि, त्यो दायित्व नै पर्छ, त्यो कर्तव्य नै हो, प्रहरीले त गर्नै पर्छ। यो फौजदारी अन्तर्गतका कुराहरू, मिसिङका कुराहरू, अब तपाईँको चाहिँ कुनै हाम फालेर मर्छ, झुन्डेर मर्छ, डुबेर मर्छ, विष खाएर मर्छ भने त अनुसन्धान गर्नुपर्छ भने यो त एउटा सेन्सिटिभ बाल बच्चाको कुरा हो नि, यो त सेन्सिटिभ कुरा हो नि त।
एउटा
अनि त्यो नेपालको चाहिँ त्यो निर्भीक तामाङ भनेको त हाम्रो सारा नेपालको छोरो हो नि, यहाँ कुनै व्यक्ति विशेष र परिवार विशेषको होइन। यस्ता बच्चा बच्ची मिस हुनु भएन, मिसिङ हुनु भएन। यसको लागि राज्यले र समाजले चाहिँ के गर्नु पर्यो, भनौँ अनुसन्धान गर्नु पर्यो। समाजमा तपाईँको हाम्रो टोलमा कोही नयाँ मान्छे आयो भने who is he, किन आयो, त हाम्रो खोजीनीति गर्नु। नयाँ मान्छे गाउँमा आउँदा बित्तिकै सोध्नु पऱ्यो कहाँबाट आयो, किन आयो, कसो आयो, त्यो इन्क्वायरी गर्ने, त्यो चेतनाको पनि त अभिवृद्धि गर्ने त स्थानीय प्रशासन छ, स्थानीय प्रहरी छ, जान्ने बुझ्ने मान्छे छन्। एउटा काउन्सिलिङका कुराहरू पनि आफ्नो गाउँमा नयाँ मान्छे नाल नाता बाहेकको चाहिँ गलत आइडेन्टिफिकेसन र गलत ठाउँको मान्छे आउँछ भने त किन आयो भने त क्वेसन त गर्न पायो नि त, पाएन
हो, यो क्वेसन गर्न पायो भन्दै गर्दा पछिल्लो समय नेपालको त यति बेला खुल्ला सिमाना छ, भारतप्रति हामीले शङ्का गर्ने बाटो छ कि छैन? कतिको छ भारतप्रति हामीले शङ्का गर्ने?
होइन। प्रशस्तै छ तपाईँको। आज के भन्दाखेरि आज हेर्नुहोस् वास्तवमा चाहिँ
तपाईँ त म अलिकति जोड्छु, तपाईँ त लामो समय प्रहरी अनुसन्धान पनि गर्नुभयो र धेरै बालबालिका नेपालबाट हराएका बालकहरूलाई इन्डियाबाट फिर्ता गरेको तथ्याङ्क पनि छ, उदाहरण पनि छ, तपाईँलाई यो पनि अवगत छ। तर यति बेला नेपाल प्रहरीले चाहिँ भारतसँग समन्वय गर्न नसकेको हो कि?
होइन यस्तो छ, त्यसमा हामी जिम्मेवारीपूर्ण कुरा गर्नुपर्छ। त्यो बच्चा निर्भीक तामाङको सम्बन्धमा प्रहरी चुप लाएर बसेको छैन हरेक, किन अनुसन्धानका पाटाहरूमा प्रहरीले चाहिँ यो गर्यो त्यो गर्यो त भन्दैन, उसले काम गरिरहेको हुन्छ भित्र, होइन, हामी दिनु पनि पर्छ। अब यस्तै आफूलाई कोही शङ्का लाग्यो भने स्थानीय प्रहरीलाई फलानाले यो थियो, फलाना यस्तो आएको थियो भने त एउटा प्रहरी पनि कुनै आफैमा देवत्व होइन नि त। प्रहरीलाई के इन्फर्मेसन दिनु पनि त जनताको काम हो नि त, नागरिकको काम हो नि त, सहयोग गर्नु पऱ्यो नि त। प्रहरी र चाहिँ समाज मिलेर समाजमा शान्ति सुरक्षा अमन चैन कायम हुन्छ।
प्रहरी देउता होइन भन्दै गर्नुभयो र यस्तो हुन्छ नि, अब हामीले लगभग एउटा बालक हराएको 55 दिन हाराहारी भनौँ न, जे होस् 50-55 दिन भइसक्दा 53 दिन भयो, प्रहरीले यति धेरै समाजमा र मिडियामा यति चर्चा पाउँदाखेरि त यो है छ, हामीले पनि अनुसन्धान गरिरहेको छु भनेर केही एउटा आम जनताको लागि सन्देश दिन पर्थ्यो कि पर्दैन थियो कि ठ्याक्क भेटेपछि मात्रै भेट्यो भनेर बुझाउने हो?
आज 53 दिन भयो होइन। वास्तवमा चाहिँ के भन्दा जब सेन्सिटिभ कुराहरू आइसकेपछि जनताको आक्रोश बढ्छ। यो प्रजातान्त्रिक परिस्थिति हो, मानव अधिकारका कुरा छन्, बाल अधिकारका कुरा पनि छन्। गार्जेनले पनि आफ्नो बालबालिकालाई सुरक्षित संरक्षित गर्ने, शिक्षालय विद्यालय होइन, घुमफिर साथी सङ्गतिका कुराहरूलाई पनि चाहिँ अब त्यो एउटा पाठशाला भनेको पहिलो पाठशाला भनेको बच्चाको घरै हुन्छ, दोस्रो पाठशाला भनेको स्कुल हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ के भन्दा यसमा चाहिँ अब प्रहरीले चाहिँ यो खालको परिस्थिति गरेका छौँ भनेर चाहिँ विज्ञप्ति दिनुपर्छ। हेर्नुहोस्, किन भन्दाखेरि मान्छेले चाहन्छ नि त के गति गरिरहेको छ। मैले जुन कुरा भने प्रहरी परिचालित छ, त्यो टोली खटाएको छ, इन्डियामा पनि छ, त्यो मैले बुझेको कुरा भन्दैछु। मलाई प्रहरी यो गरौँ भनेर गर्नु छैन, तर रहेको देखेर बुझे जाने मैले पनि हामी एउटा जिम्मेवार नागरिक भएको हुनाले विगतमा यस्ता दर्जनौँ चाहिँ के भन्दा हामीले चाहिँ भनौँ सयौँ चाहिँ बालबालिकालाई कस्तो समय हेर्नुहोस् भने यहाँबाट तपाईँको चाहिँ मान्छे चाहिँ काम गर्न लेबर गर्नको लागि कागज बनाएर ट्रकमा तपाईँको चाहिँ के भन्दा तपाईँको रुपैडिया होइन, तपाईँको चाहिँ के भन्दा यो चाहिँ यो सर्लाहीको बोर्डर उता के सुनवर्षाबाट हामीले चाहिँ एकपल्ट भनौँ 15जना, एकपल्ट 75जना बच्चा बच्ची फर्काएको छ। किन लाँदो रहेछ भन्दा बच्चा बच्चीको किडनी चाहिँ चेन्ज गर्नको लागि। यहाँ त चाहिँ के छ भन्दा यस्तो गरिबीको परिस्थिति छ, अब तपाईँको किडनी चाहिँ प्रत्यारोपण गर्ने चाहिँ कानुनी अधिकार छैन हेर्नुहोस्। त्यो हुनाले यहाँ त ठुला बडा मान्छेहरू चाहिँ हुन्छ नि, त्यो अझै चाहिँ जहाँसम्म इन्डियामा चाहिँ 25 लाख मान्छे किडनी फेर्नमा वेटिङमा छ हेर्नुहोस्। यहाँ प्रत्येक वर्ष 10,000देखि 20,000 चाहिँ नेपालीले आफ्नो किडनी बेचेर पालिएको गरिबीको अवस्था छ हेर्नुहोस्। यहाँ धेरै कुराहरू छ, पर्छ त्यो पत्ता लागेको कुरा।
यो तपाईँको प्रहरी अनुसन्धानभित्र परेर तपाईँले अनुसन्धान गरेरै पत्ता लाग्नुभयो।
त्यसले गर्दाखेरि के छ भन्दाखेरि यो खुला सिमानाको पनि हामीलाई के भन्दाखेरि यो दुर्भाग्य हो हेर्नुहोस्। किनभने आफ्नो घर सुरक्षा भएन चोर त पसिहाल्छ नि। कमसेकम घरको चाहिँ वाल बाउन्ड्री गरियो भने त चोर पस्न सक्दैन। घर यो देश पनि घर हो, त्यसले काँडे तार लगाऊ, वाल लगाऊ, भिसा सिस्टम कायम गर भन्ने कुरामा जानु पर्यो। यतिको त भारतीय सीमा अतिक्रमण पनि भयो, अपराधीकरणको लागि खुला चाहिँ हात हतियारको तस्करी हुन्छ, बालबालिकाको चेलीबेटी बेचबिखन हुन्छ, यस्तै बालबालिकाहरू मिसिङ हुन्छ हो कि अब तस्करीका कुराहरू हुन्छन्, यत्रतत्र बोर्डर खुला छ हेर्नुहोस् होइन। त्यसले गर्दा देशको सुरक्षाको लागि त्यो बोर्डर सिमाना त मजबुत बनाउनु त राज्यको दायित्व हो नि। यो दायित्वमा कोही बोलेको छ? एउटा काँडे तार भन्ने फिल्म ल्याउँदा त्यसलाई सेन्सर बोर्डले काटिदिएको छ भने यो त यो राष्ट्र आफ्नो घरलाई नै सुरक्षित नगरेपछि यस्ता घटनाहरू घट्छन्। यो चाहिँ के त भन्दा निर्भीक चाहिँ नि भनौँ तामाङ बाबुको चाहिँ भगवान् पशुपतिनाथ इष्टदेवले चाहिँ सकुशल फिर्ता गर्नु शुभकामना छ। तथापि दुःखद अवस्थाले के भन्नु पर्दाको अवस्था छ भन्दाखेरि जङ्गलतिर लिएर गयो भने के गर्यो त भन्ने अहम प्रश्न जन्मिएको छ कि जङ्गलतिर लिएर गएको कुरा आयो होइन, कुरा आयो, हावा तपाईँको चाहिँ के भन्दाखेरि त हावा नचलिकन पत्ता हल्लिन्न हो किन?
हजुर,
तर के त भन्दाखेरि पछि कुनै चाहिँ भनौँ इमिडिएटली चाहिँ त्यसलाई अलिकति सोधखोज जङ्गलतिर लगेको परिस्थिति जङ्गललाई चाहिँ चारैतिरबाट घेरेर त्यहाँ सोधखोज गर्नुपर्ने आवश्यकता म ठान्छु हेर्नुहोस् है।
जङ्गलमा लगेको भन्ने कुरो तपाईँले भन्नुभयो र तपाईँले केही समय अगाडि झाँक्री प्रकाश भुजेल त्यहाँ जानुभयो भन्नुभयो र यसमा चाहिँ त्यो बालकमा पछिल्लो समय मिडियामा आएअनुसार केही शक्ति थियो अरे, उनी अलिकति अन्य बालकभन्दा फरक थिए अरे, ताकि मासु मांसहरू नखाने, एकान्त बस्ने, मन्दिर जान रुचाउने भन्नाले हाम्रो भाइरल झाँक्री प्रकाश भुजेलले चाहिँ त्यसमा केही भेट्नु भएछ, उनीसँग त्यस्तो शक्ति छ भन्ने कुनै एउटा क्लु?
तर के भन्दाखेरि अब तपाईँले यो कुरालाई पनि अमान्य गर्न सकिन्न। हेर्नुहोस्, गौतम बुद्धले पनि आफ्नो परिवार छोडेर चाहिँ भनौँ बौद्धत्व प्राप्त गर्नको लागि गयामा गए होइन, बौद्धत्व प्राप्त गरेर विश्वकै अग्रदूत, शान्ति अग्रदूतमा नेपालको नाम चिनाए होइन।
हजुर
यसै त गुरु बञ्जन पनि अब केही समयमा छुट्दैछन् होइन, रामबहादुर बञ्जन उनको पनि अदृश्य शक्ति नै हो। म त उनको सुरुदेखि इन्भेस्टिगेसन गरेर मान्छे हुँ।
हजुर,
कुनै बालबालिकामा एउटा दैविक शक्ति हुन्छ, बहु लक्षण प्रतिभा हुन्छ होइन। त्यसलाई चाहिँ के भन्दा एउटा चाहिँ गड के भन्छ गड गिफ्ट नै भएको हुन्छ कि हेर्नुहोस् है।
म सर अलिकति रोक्नु, मैले सुन्नमा गलत भए होइन,
त्यो हुनसक्छ, हुन त्यसलाई हाम्रो धार्मिक सनातन धर्म बौद्ध धर्म होइन
तपाईँसँग जोड्दैछु सर मैले। तपाईँ जब कि एउटा डिएसपी भएर राज्यको एउटा अङ्गमा काम गरिराख्दाखेरि मैले सुन्नमा आएअनुसार रामबहादुर बमजनले जति बेला ध्यान गर्दै हुनुहुन्थ्यो त्यति बेला तपाईँले सीमा जुन त्यहाँ सुरक्षाको लागि तपाईँ खटिनु भएको भन्ने कुरा कतिको सत्य हो?
होइन, उहाँको सुरक्षामा पनि खटिएको अवस्था हो, उहाँको गतिविधिलाई हामीले समर्थन गरेको पनि अवस्था हो।
हजुर,
रामबहादुर बञ्जनलाई चाहिँ भेट्न चाहिँ अमेरिका, फ्रान्स, जर्मनबाट मान्छे आउँथे, काठमाडौँबाट हेलिकप्टर चार्टर गरेर पनि जान्थे हेर्नुहोस् है। अनि नेताहरू पनि जान्थे, सुशील कोइरालादेखि लगायतका चाहिँ नेताहरू पनि जान्थे, उहाँले शिक्षा लिन्थे।
नेताहरू पनि जानुभयो।
उहाँको मान्छेले बुझेको छैन, उहाँले बुद्ध धर्मलाई चाहिँ अवहेलना गर्न थाल्नुभयो होइन। बुद्ध वसुधैव कुटुम्बकम, संसार नै विश्व हो, विश्वका जीवात्माहरूलाई मार्न भन्नु र बुद्धको दूत बनेर होइन, उहाँ बुद्धभन्दा लिटिल नाम लिटिल बुद्ध किन राखे त? बुद्धको चाहिँ समर्थन लिटिल भन्दा पनि बुझ्नु पर्यो, विश्वले लिटिल बुद्ध भनेर चाहिँ नि विश्वमा चाहिँ सम्मान गरे। नेपालले अब चिन्दै चिन्दैन हेर्नु, तथापि केही कमी कमजोरी मान्छेमा हुन्छ हेर्नुहोस्, किनभने अब त चन्द्रमामा दाग लाग्छ, सूर्यमा पनि भनौँ ग्रहण लाग्छ होइन, ठुल्ठुला मान्छेहरूमा चाहिँ भनौँ विभिन्न खालका आरोप लाग्छन्, आरोप बिना त कोही पनि छैन। यो सृष्टिमा पनि कहिले प्रलय हुन्छ, कहिले भूकम्प हुन्छ, कहिले बाढी पहिरो हुन्छ, कहिले मान्छे मर्छ, कहिले यो अब छ नि त। त्यो हुनाले गुणदोष सबैमा हुन्छ। तथापि चाहिँ रामबहादुर बञ्जनमा बहुलक्षण प्रतिभाको धनी भएको चाहिँ अवश्य पनि हो। मैले नजिकबाट अनुसन्धान, एक्सन र रियाक्सन सबै गरेको अवस्था हो। अब त्यो लामो कहानी त्यो त नजाउँ। अब त्यो हुनाले के भने विलक्षण प्रतिभा भएका व्यक्तिलाई के हुन्छ, कुनै चाहिँ एउटा तपस्याको चाहिँ एउटा दैविक यो के भन्छ प्राकृतिक शक्ति पनि एउटा शक्ति हो नि। यसलाई हामी त त्यो प्रकृति पूजक हो नि, यो प्रकृतिमा पनि हाम्रो शक्ति छ नि त। त्यो हुनाले त्यो खालको नहोला भन्न सकिँदैन, त्यसलाई हामी नकार्न सक्दैनौँ। तथापि त्यो पार्टभन्दा पनि तिनी चाहिँ के छन् त, ठिक छ झाँक्रीले भन्यो तप गर्न गएको भएको कुरा त्यो हिंसा हुनु पर्यो, अथवा चाहिँ
हो, मैले यहाँ झाँक्रीको कुरा गर्दा प्रकाश भुजेल झाँक्रीले चाहिँ यो बच्चामा शक्ति छ भन्ने खालको केही भेट्नु भएछ त त्यहाँ जाँदाखेरि?
मैले चाहिँ नि भुजेल जति प्रकाश भुजेल जहाँ जानुभयो त्यसको चाहिँ सेरोफेरोबाट अझै सेरोफेरोबाट अगाडि नबढेर ब्याग भएर त लहरा सहरा भएको ठाउँतिर समथर जमिनतिर जानु भने अब केही इभिडेन्सहरू प्राप्त हुने सम्भावना चाहिँ म देख्छु हेर्नुहोस्। त्यो भनौँ वे अफ लाइन कता लयो भन्ने मान्छे, किन मान्छे लिएर, मान्छे त 100% लिएर गएको छ, यो कुरो बुझ्नु आफै गएन, यो कुरो बुझ्ने मान्छेले निर्भीक चाहिँ त्यो बच्चा बाबुलाई मान्छेले ललाएर होस्, फकाएर होस्, या पागल होस्, या जोगी होस्, या तान्त्रिक होस्, या ध्यान आधार गर्नको लागि हो, तर उनलाई लगिएको अवस्था पक्कै हो, थाहा भएन।
के गर्न लागि लग्यो भन्ने चाहिँ थाहा छैन, तर व्यक्तिले लगेको।
तर व्यक्तिले 200 2000 त्यो लाख पर्सेन्ट लगेको अवस्था पक्कै पनि हेर्नुहोस्, ढुक्कै छ।
यसमा तपाईँको अनुसन्धानको पाटोकै हिसाबले पनि
अनुसन्धान कानुनी पाटो पनि भने, दैविक पाटो पनि भने, अब धामी झाँक्रिया कुरा पनि भने, साधन र साधनाका कुराहरू भने, बालकमा प्राकृतिक क्षणिक त शक्तिमा चाहिँ अलौकिक प्रतिभा भएका व्यक्तित्व र नेतृत्व विश्वमा जन्मेका छन्। नेपालमा त्यो खालको घटना घटेको अवस्थाले त्यसलाई नकार्न चाहिँ मिल्दैन। मैले एउटा आध्यात्मिक पाटो भने, वैदिक पाटो भने, अब धार्मिक पाटो आयो, तान्त्रिक पाटो आयो, ध्यानका पाटाहरूलाई पनि मैले नकार्न चाहिँ सकिनँ। तर मलाई चाहिँ के आशा छ भने भगवान्ले चाहिँ भनौँ यो कुरालाई चाहिँ एउटा उजागर गरेर त्यो पीडित परिवारप्रति सान्त्वना र प्रहरीले पनि एउटा सफल अनुसन्धानको पाटोमा यसको चाहिँ वास्तविकता चाहिँ ल्याओस् भन्ने चाहिँ मेरो शुभकामना चाहिँ छ। र ती चाहिँ पीडित भनौँ परिवारलाई अलि विभिन्न खालका यो प्रताडित कुराहरू नगर्निकन प्रहरीले पनि एउटा आश्वासन दिएर होइन हामीले यो काम गर्दैछौँ भन्ने खालको र गार्जियनसिपको भूमिका निर्वाह गरेर आफ्नो दायित्व पुरा गरोस् र चाहिँ हाम्रो चाहना के भन्दा भनौँ न अब यस्तो कानले सुन्न नपरोस्, तथापि हामीले भन्नुपर्दा आज 53 दिन भयो। अब चाहिँ भनौँ के भन्दा निर्भीकको चाहिँ के तामाङको कि सास चाहियो कि लास चाहियो, यो स्वभावतः आफ्नो परिवारले डिमान्ड गर्ने राज्यप्रतिको लाई उनको दायित्व पनि हो।
निर्भीक चाहिँ एउटा अर्को बुद्ध बन्नको लागि यति बेला तयारी अवस्थामा छ भनेर समाजमा यति बेला विभिन्न खालका मिडियामा एउटा भिडियोहरू भाइरल भइरहेको छ। यसरी हेर्ने हो भने जोगीको घरमा भोगी भनेर एक समय निकै ततायो, ताकि रामबहादुर बमजनको घरमा लाखौँ पैसा थियो, करोडौँ पैसा। तर यसमा सरकारले त्यो पैसा कहाँबाट आयो यस्तो भन्ने कुरालाई अलिकति नकार्न मिल्छ र ताकि सबैलाई थाहा छ हिजो स्वयं नेता पनि जानुभएको छ उहाँको घरमा र उहाँ जो ठाउँमा तपस्या गर्नुभएको थियो सायद तपस्या गरेको ठाउँमा उहाँले पनि दक्षिणा दिनुभयो होला, त्यही दक्षिणा पैसा हो नि त त्यो त।
ल तपाईँलाई होइन, तपाईँलाई मैले कुरा भने यो जब तपाईँ देशको भ्रष्टाचार गरेर देशै लुटे, अरबौँ खरबौँ चाहिँ देशको वित्तीय समाज ऊ खतम पारे, मिटर ब्याजीको चाहिँ करोडौँ पैसा खाए, सहकारी वित्तीय पीडितमा तपाईँ हाम्रा जनताका पैसा लुटेर चाहिँ ठगहरू भागिरहेका छन्। देशमा अरबौँ करोड अरबौँको चाहिँ भ्रष्टाचार भएको छ, देश आर्थिक विसर्जनको अवस्थामा छ, देशको तपाईँ हाम्रो भविष्यमाथि अन्धकार गरेर विगतका नेतृत्व पटक पटक असफल भएर हामीलाई लुटिरहेका छन्, रगत र पैसा चुसिरहेका छन्, देशलाई बनाउने युवाहरूले चाहिँ विदेशमा बेचिरहेका छन् भने एउटा लिटिल बुद्ध, मैले त त्यहाँ के भन्यो भन्दा त्यहाँ त्यो अमेरिकाका प्रोफेसर आए, त्यहाँ चाहिँ फ्रान्सका आए, त्यहाँ धेरै चाहिँ मान्छेहरू आए, त्यो हेटीबाट लिएर आएको थिएँ, म स्वयं गएँ। गइसकेपछि उनले के भन्दा होइन, उनले चाहिँ अन्न पनि नखाएको हामीले चाहिँ नेसनल जोग्राफी च्यानलबाट पनि प्रमाणित गरे।
हो, विश्वले चिन्न सक्ने बुद्धलाई
ल हेर्नु, सुन्नुहोस् न, अब त्यसैपछि चाहिँ के भन्दा आगोमा चाहिँ तपस्या गरेको फुटेज चाहिँ मलाई देखाए होइन। भनेपछि यो चाहिँ भने यिनी बहुआयामिक चाहिँ यिनी चाहिँ लिटिल बुद्ध हुन् होइन। यो चाहिँ भनौँ के भन्दा गडको रूपमा चाहिँ हामीले मानेका छौँ। यो उनीहरूले चाहिँ यिनलाई चाहिँ उनले चाहिँ अमेरिका, फ्रान्स, जर्मन समाधि बनाएर बस्नको लागि अफर गर्दा नगयो रामबहादुर बन्जन हेर्नुहोस् तपस्वी है। अब तिनमा आउँदाखेरि विश्वका धन्य धन्य चाहिँ सयौँ देशका मान्छे आउँदाखेरि डलर दिएका छन्, युरो दिएका छन्, कहिले सुन दिएका छन्। त्यो त एउटा 4 करोड 5 करोडको चाहिँ होटिट्याउँ, आखिरी घर उनीको हो भने त्यो पनि भएन। दान दक्षिणाको कुराहरूलाई लिएर या देशै लुटेर बर्बाद पऱ्यो भने त 4 करोड कुन ठुलो कुरो हो भने त्यो त के नथिङ। अब डलरमा आउने कुराहरू 100को यहाँ भनौँ 10,000 1000 डलरको लाख हुन्छ हो कि भन्नु न। यो कुरो यिनलाई होटिट्याउँ मात्रै हो। रामबहादुर बन्जनलाई चाहिँ राम्रो एउटा आश्रम बनाएर राष्ट्रिय चाहिँ रूपमा उनलाई चाहिँ शान्तिका लिटिल बुद्धको रूपमा उनलाई चाहिँ प्रतिस्थापन गरेर एउटा पर्यटकीय रूपमा चाहिँ उनलाई सम्मान गर्नु बाहेक विकल्प छैन।
यो गर्यो भने राज्यलाई पनि फाइदा छ।
अब फाइदा छ, फाइदा पनि छ, पर्यटकीय स्थल पनि छ। हाम्रो बुद्ध धर्म हिन्दुत्वमा बुद्धत्व लुकिया छ, धर्मको पनि संरक्षण हुने हुनाले यी चाहिँ के हुनु भन्दा इसाईकरण गर्ने होइन, यी धर्म बेच्ने। यहाँ त पटक पटक धर्ममाथि प्रहार भएको छ, जात जातिमाथि प्रहार भएको छ, समाजमाथि कहाँ कोही जात हुन्छ? जन्मना जायते शूद्र कर्मणा दिजो हिमाल पहाड तराईमा रहेका सबै हामी नेपाल आमाको सन्तान, जातपात छैन, मान्छेको कुनै जात हुन्छ भने त बुझ्नुहोस् न।
सर ठिक छ, मैले उहाँ
त्यो हुनाले धर्मलाई यहाँको वैदिक सनातन धर्मलाई धर्ममाथि प्रहार गर्नको लागि बन्धनमाथि गरिएको डिजाइन हेर्नुहोस्।
ठिक छ, मैले बमजनलाई किन पनि जोडेँ भने धेरैले यति बेला उनी लिटिल बुद्ध भएर फेरि आउन लागेको यति बेलाका निर्भीकलाई बालक
अब किनभने अब हुनसक्छ निर्भीक पनि चाहिँ केही बुद्ध भएर निस्क्यो भने त कनेक्सन भयो नि त, इन्टर कनेक्सन भयो भने जोड्नु भयो, राम्रो पक्ष हो। तर बन्धनलाई चाहिँ यसरी बन्धक बनाएर राख्नु छोड्नुपर्छ। राज्यलाई मेरो चाहिँ जवाबदेही पनि खबरदारी पनि हो। किन भन्दा अब यो नचाहिने नौटङ्की गरेर विभिन्न खालको चाहिँ यो षड्यन्त्रमा फसाएर चाहिँ एउटा देशलाई केही गर्छ, विश्वमा एउटा चर्चित भएको व्यक्ति, नाम नेपालको नाम चिनाएको व्यक्तिलाई यो जेलमा होइन समाधिमा ल्याउनु चाहिँ अहिलेको सरकारलाई म चाहिँ अपिल पनि गर्न चाहन्छु। हो
हाम्रो कामना पनि रामबहादुर बमजन चाँडै छुटोस् र उनलाई जति विश्वले चिनेको छ भोलि नेपालले पनि चिन्न सकोस्। साथै अहिले हराएका बालक निर्भीक बालक पनि अहिले आएको सामाजिक सञ्जाल अनुसार उनी साँच्चीकै एउटा अर्को बुद्ध भएर जन्मियोस्, यही हाम्रो कामना। साथै अब हामी भिडियोको र कार्यक्रमको अन्त्यमा पनि छौँ र आम दर्शकलाई चाहिँ मैले भन्न छुटाएका त्यस्ता कुरा केही छ कि जुन बालक निर्भीकको फ्यान फलोवर्सप्रति र उहाँलाई खोजी गर्ने र उनको परिवारप्रति तपाईँको?
होइन, वास्तवमा के भने तपाईँ हाम्रो धार्मिक कुराहरू, कानुनी कुराहरू होइन, व्यवहारिक कुराहरू, प्राकृतिकका कुराहरू, ध्यान तपस्का कुराहरू, सबै कुराहरू आए। यसमा प्राय परिवारजन भन्दा पनि यो चाहिँ निर्भीक तामाङ भनेको चाहिँ यो नेपाल भन्न समग्र चाहिँ एउटा बालक हो नि, त्यो बालक भनेको राष्ट्रको बालक हो, कुनै व्यक्ति विशेष होइन। जुन पीडित परिवारले मिसिङ भएको कुरामा जुन एउटा दुःख मान्नु राख्नु भएको छ, उहाँले चाहिँ भनौँ यो दुःखद अवस्था हो। एउटा चाहिँ होनहार चाहिँ त्यत्रो चाहिँ एउटा भगवानको रूपमा रहेको बालक चाहिँ हराएको अवस्था छ होइन। उनलाई चाहिँ सकुशल चाहिँ के भन्दा फर्क्युन् अथवा उनको चाहिँ के भन्दा सबै कुराहरू चाहिँ के भन्दा के वास्तविक के भएको भन्ने कुरा यो समयमै चाहिँ प्रहरी प्रशासन हरेक तह र तबकाबाट उनको चाहिँ के भन्दा जीवित नै भएको सकुशल भएको परिस्थिति जन्मोस् भन्ने मैले यहाँको टेलिभिजनद्वारा शुभकामना व्यक्त गर्न चाहन्छु। शुभेच्छा छ। तर जे जस्तो भए पनि अब यो कुराको चाहिँ निर्कुल चाहिँ आउनुपर्छ, एउटा टुङ्गो के हो त पुग्नुपर्छ भन्नेमा प्रहरी पनि लागेको हुनाले अवश्य पनि यसको बारेमा केही न केही कुराहरू केही समयमा उजागर होलान् भन्ने कुरामा म विश्वस्त छु।
हुन्छ।